आज अध्यादेश ल्याइयो, यो काम तत्काल केही गर्न आवश्यक हो कि होइन? अब फुटेको नेकपा फेरि फुट्दैछ, यो होलसेल पसल हो, अब अच्छा व्यापार खुलो, अब हर्स ट्रेडिङ पल्ल हुन्छ। अब अहिले अध्यादेश ल्याएर पार्टी फुटाउने मान्छेले भ्रष्टाचार गर्दैन, गर्दैन। अहिले आफै अध्यादेश जारी गर्न हिँड्छ। अनि यही प्रकृतिको अध्यादेश ल्याएको थियो। यो शेरबहादुरले खन्या खाल्डा र माधव नेपालले र प्रचण्डले खाने खाल्डमा आफू फेरि पर्दैन। अब चाहिँ नेपालमा नेपाली जनता चाहिँ सुरक्षित हुने भए अब त पोल खोलाखोल हुनिदिन्छ। भोलि आज भरे बेलुका हुन्छ यो मुडभेड एकतर्फ एकतिर जान सक्छ। अहिले शेरबहादुरले पनि देश हेरे अब यो आवश्यकता होइन। अब प्रचण्डलाई सिध्याउनु पर्यो भने नारायण गाजीलाई पैसा दिएपछि 2 दिनमा फोर्दिन्छ नारायण गाजीले। अब यी पनि तालिबानलाई खेद्नुपर्छ। हिजो यहाँका र त्यहाँका तालिबानमा कति फरक रहेछ भन्नुहोस् त। अब यो काङ्ग्रेसले यो बाटो त बनाइदिए, भोलि यो बाटो सजिलो भएपछि काङ्ग्रेस पनि तोडिन्छ नि अर्का पार्टी फुटाउनका लागि। अब अहिले 20% चाहिँ एउटाको मात्रै हो, फेरि केन्द्रीय समितिको होइन, संसदको मात्रै हो। अब यो तत्काल गर्नुपर्ने काम हो कि होइन त? पशुपतिमा चढाएको झालरी त्यहाँ पनि भ्रष्टाचार, नक्कली सुन चढाए अरे, ज्यान जोगिन्छ कि जोगिँदैन भन्ने त देखियो नि अफगानिस्तानमा। हिजो संसद बन्द भयो, आज भूकम्प गयो। त्यही गरेको काम अहिले नेपाली काङ्ग्रेसले माधव नेपालले र प्रचण्डले गरिदिए। अब उनलाई डिभोर्स गरेर जाने बाटो सजिलो बनाइदियो। यी नक्कली मान्छेले ल्याएको यो संविधान र यो व्यवस्था पनि नक्कली रहेछ। उडिराखेको प्लेनमा ज्यान बचाउनका लागि चक्का समाएर, प्लेनको चक्का समाएर आकाशमा उड्छ। अफगानिस्तान हुन मन्जुर छ, जय काङ्ग्रेस र कम्युनिस्टको जुलुस लाउनुहोस्। अब माधव नेपाल जबरजस्ती के दामलाले बाँधेर राख्नुहुन्छ, नारायण गाजी छैन, भाडा त आइज गरिदिइहाल्छ नि उनले। यो त अब ध्वस्त हुन्छन् जम्मै पार्टी। हेर्नुहोस् न, आफू र आफ्नो पार्टी र आफ्नो गुट मात्रै हेर्ने, देश नहेर्ने। अफगानिस्तानका तालिबान र नेपालका तालिबान है, यिनीहरूको बिचमा कुरो नमिल्न सक्छ। यो पार्टी फुटाउने, दल बदल गर्नेलाई सजिलो बनाइदिने, यी एमालेमा त्यही समस्या छ।
विविध घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्णजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
दल विभाजन सम्बन्धी अध्यादेश आयो, 40% प्रावधानलाई हटाएर 20%ले पार्टी फुटाउन पाइने अध्यादेश देउबाजीको मन्त्रीमण्डलले निर्णय गरेको छ, यो अध्यादेश ल्याएको छ। यो किन आवश्यक भयो, के का लागि आवश्यक भयो र यो किन ल्याइयो, यसका पछाडिको उद्देश्य के हो बताउनुहोस्।
अब पहिले चाहिँ यहाँ के हो भने यो दल बदल गर्नलाई यो नियन्त्रित गर्ने कि यसलाई खुकुलो बनाउने भन्ने एउटा सिद्धान्त छ। जस्तो यो जब बहुदलीय व्यवस्था आयो, पार्टी भर्खर गठन भए, त्यस्तो अवस्थामा चाहिँ भेडा र बाख्रा एउटै खोरमा हुन सक्छन्। हिजोको यिनीहरूले आन्दोलनको बेलामा चाहिँ एउटा एक सिद्धान्तमा यिनीहरूले आन्दोलन गरे। अहिले अवस्थामा चाहिँ यिनीहरूको बिचमा कुरो नमिल्न सक्छ, त्यसैले धेरैवटा देशमा पहिले केही समय चाहिँ यो पार्टी फुटाउने, दल बदल गर्नेलाई सजिलो बनाइदिने। त्यो सजिलो बनायो भने कस्तो हुन्छ भने त्यो बाध्यताले पनि एक ठाउँ बसेका हुनसक्छ। सम्बन्ध विच्छेद चाहिँ नहुने, तर लोग्ने स्वास्नी साथमा पनि नबस्ने, त्यो समाजमा पनि देखिन्छ। त्यसैले यसलाई केही समय चाहिँ भेडा भेडा बाख्रा बाख्रासँग आफूसित एडजस्ट हुनका लागि त्यो बाध्यताले बसेका मान्छे छन् भने तिनीहरूलाई सहज बनाइदिएर भेडा एकतिर जाउँ बाख्रा एकतिर जाउन् भनेर खुकुलो गरिन्छ। पछि चाहिँ यो दलीय व्यवस्थामा दल बदलले दलीय व्यवस्था नै बदनाम हुन आँटो, दलीय अनुशासन कायम भएन। त्यो अनुशासन कायम नभएको कारणले यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने सिद्धान्त छ। तर यहाँ चाहिँ के गरियो भने यो लोकतन्त्र आउने बित्तिकै र यो 46 सालको बहुदल आउने बित्तिकै दल बदललाई टाइट गरियो, नरम गरिएन, जसको परिणाम यी साथ बस्न पनि सक्दैनन्, छुटिएर जान पनि सक्दैनन्। जसको परिणाम चाहिँ यिनीहरू के हो भने दलभित्रै गार्रा र मुरमुर गर्ने, झगडा गर्ने र दलको काम कारबाहीलाई अगाडि बढ्न नदिने, त्यो सिद्धान्त देखिन्छ। अहिले यो हरेक काङ्ग्रेसमा यो समस्या छ। एउटै दल छ तर त्यहाँ तीन दलभित्र देखिन्छन्। कम्युनिस्टमा माओवादीमा त्यही समस्या छ, यी एमालेमा त्यही समस्या छ। त्यसैले यसको पछाडि सुरुमा चाहिँ यसलाई छोडिदिने, खुकुलो बनाइदिने, अनि ती एडजस्ट भएर भेडा बाख्रा आफ्नो खोरमा गइसकेपछि चाहिँ यसलाई नियन्त्रण गर्ने सिद्धान्त हो। अब अहिलेको जुन जहाँसम्म छ यो चाहिँ आफूले खनेको खाल्डोमा आफै परिन्छ भन्ने एउटा सिद्धान्त छ, कहावत छ। यो दल बदलुको अर्काको पार्टी तोड्ने चाहिँ तपाईँको सिद्धान्त त केपी शर्मा ओलीले नै गरे नि। मधेसवादी दललाई तोड्नका लागि उनले अध्यादेश ल्याए। यिनै अहिलेका केपी ऊ चाहिँ तपाईँ प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउपा काङ्ग्रेसका मान्छे कहाँ यसरी दल तोड्नुहुन्छ भनेर बुरुक बुरुक उफ्रे। अनि उनले अध्यादेशबाट फेरि त्यसलाई फिर्ता गरे, सकेनन्।
फिर्ता गरे, उनले त ल्याए तर कार्यान्वयन गर्न सकेन। उनले अरूको विरोध गरेपछि त्यो फिर्ता भयो।
अब त्यो त उनको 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 कमजोरीको कारणले भयो। तर अब अहिले उनकै चाहिँ तपाईँको शिक्षा दीक्षामा उनले जे गरेर आएका थिए त्यही गरेको काम अहिले नेपाली काङ्ग्रेसले माधव नेपालले र प्रचण्डले गरिदिए। तर दुर्भाग्य हाम्रा देशको नेताको समस्या के छ भने अहिले गरेका कुराले भोलि मलाई असर गर्छ कि गर्दैन त्यो चाहिँ हेर्दैनन् हाम्रा नेताले। अब यो काङ्ग्रेसले यो बाटो त बनाइदिए, भोलि यो बाटो सजिलो भएपछि काङ्ग्रेस पनि तोडिन्छ नि, मधेसवादी पनि तोडिन्छ नि, माओवादी पनि तोड्न सकिन्छ नि। त्यसैले हाम्रा नेताको सबभन्दा ठुलो समस्या अहिलेको कुरो चाहिँ विचार गरिहाल्ने, यसले असर गर्ने चाहिँ तपाईँको दीर्घकालीन असर गर्ने कुरा चाहिँ नहेर्ने।
अघिल्लो दीर्घकालीन असर चाहिँ
त्यसैले अहिले तत्काल असर कसलाई गरौँ भने केपी शर्मा ओलीलाई गरौँ। माधव नेपाल पार्टी त अर्कै थियो, तैपनि कानुनी रूपमा चाहिँ एउटै पार्टी थिए। अब उनलाई डिभोर्स गरेर जाने बाटो सजिलो बनाइदियो। तर यो सजिलो बनाइदिएको भोलि काङ्ग्रेसमा पनि आएको, आखिर समस्या त काङ्ग्रेसमा पनि छ, समस्या मधेसवादीमा पनि छ, समस्या माओवादीमा पनि छ,
यो त सबै दल टुक्रिन सक्ने स्थिति आयो।
टुक्रिनै पर्छ त त्यो त। त्यसैले यो के हो भने एउटा होइन, टुक्रिने भनेको भेडा भेडासँग बाख्रा बाख्रासँग एडजस्ट हुन त दिनु पऱ्यो नि।
यो किन टुक्रिनु पर्छ?
अहिले भेडा र बाख्रा एकै ठाउँमा छन्, काग र बकुल्ला एकै ठाउँमा छन्। सिद्धान्त अनुसार चाहिँ माधव नेपाल काङ्ग्रेसतिर गइसके, तर के भयो भने उनलाई चाहिँ यहाँ आउन पाएनन्। अहिले चाहिँ काङ्ग्रेस, यसको असर काङ्ग्रेसलाई पनि पर्छ, यसको असर माओवादीलाई पनि पर्छ, यसको असर तराईवादी पार्टीलाई पनि पर्छ। अहिलेलाई चाहिँ केपी शर्मा ओली अथवा एमालेलाई पर्यो। तर यसको कानुनी र नैतिक दायित्व चाहिँ हिजो संसद बन्द गरियो, आज अध्यादेश ल्याइयो। अब यहाँ एउटा यो संविधानको धारा 114 यसले के भन्छ भने सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा, तत्काल केही गर्न आवश्यक परेमा, यो काम तत्काल केही गर्न आवश्यक हो कि होइन? जस्तो भन्नुहोस्, अहिले हिजो संसद बन्द भयो, आज भूकम्प गयो, एउटा अध्यादेश ल्याउनु पर्यो, अथवा हिजो संसद बन्द भयो, अब कुनै देशसँग युद्ध लड्नु पर्यो, अथवा के कुनै एउटा जरुरी काम पर्यो, तत्काल चाहिँ ऐन आउन सक्दैन। अब यो काम तत्काल केही गर्नुपर्ने हो कि होइन त अर्का पार्टी फुटाउनका लागि? र हिजो हामीहरूले नागरिकताको मुद्दामा नागरिकता पनि अध्यादेश आएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले के भन्यो भने यो तिम्रो हाउसमा यो ऐन विचाराधीन छ, तिमी हतार हतार चाहिँ हाउस बन्द गर्ने, अनि यो तत्काल गर्नुपर्ने काम त होइन नि हो। यो त हाउसले गर्न सक्छ, फेरि अर्को हाउस बस्छ, हाउस बसेपछि ऐनबाट जारी गर्ने कुरा हुन्, यो तत्काल गर्नुपर्ने कुरा होइन नि है भनेर त्यो अध्यादेशलाई सर्वोच्च अदालतले रोकिदियो। अब यो पनि तत्काल गर्नुपर्ने यो पार्टीको जुन सङ्ख्या 40%बाट 20% झारेर 40% पनि दुईवटा थियो, केन्द्रीय समिति र संसदको 40% पुग्नुपर्ने दुइटैको। अब अहिले 20% चाहिँ एउटाको मात्रै हो, फेरि केन्द्रीय समितिको होइन, संसदको मात्रै हो। अब यो तत्काल गर्नुपर्ने काम हो कि होइन त? यो के भुइँचालोको कुरो होइन, यो कोरोनाको कुरो होइन, यो त्यस्तो ठुलो महामारीको कुरो होइन। त्यसैले सरकारले बदनियतपूर्ण यो 114 को दुरुपयोग गर्यो। हिजो जसरी नागरिकता अध्यादेशमा दुरुपयोग गरेको थियो, अदालतले रोकिदियो। र अहिले पनि के हो भने यो प्रश्न अदालतमा गयो भने अदालतले त्यही नागरिकताको अनुसरण गरेर यो तत्काल गर्नुपर्ने काम होइन। हिजो यिनीहरूले नै विरोध गरेका थिए, यो त दल फोर्ने कुरो भयो। त्यसैले यो तत्काल गर्नुपर्ने कुरा यो होइन, तत्कालको आवश्यकता होइन। तिमीले बदनियत कहाँबाट राख्यौ भने तिमीले अघिल्लो दिन चाहिँ हाउस बन्द गर्यौ, हाउसमा ल्याउँदा त यो अहिले उयो भन्नुहोस् न 165 थियो उहाँहरूको, चाँडो चाँडो चाहिँ फास्ट ट्र्याकको बाटोबाट लिए। यो तत्काल गर्नुपर्ने कुरा थियो भने ऐन बनाएको भए हुन्थ्यो, त्यहाँ ऐन बनाएको भए त मारपिट चल्थ्यो। र यो अहिले पार्टी फुटाउने अनि फेरि यो ऐन पास हुँदैन, फेरि फुटाउने प्रयोजनको लागि मात्रै। त्यसैले यो चाहिँ के हो भने तत्काल केही गर्न आवश्यक भएमा यो तत्काल गर्नुपर्ने जरुरी होइन।
कोरोनाको भ्याक्सिन ल्याउनु पर्ने जस्तो पनि होइन, भुइँचालाको जस्तो पनि होइन, बाढी पीडितको जस्तो कुरो पनि होइन, यो तत्काल गर्नुपर्ने कुरा होइन नि। त्यसैले सरकारले यसको दुरुपयोग गरो, यो अध्यादेशको प्रावधानको यो दुरुपयोग अवस्था र
अब तपाईँले यसो भन्दै गर्दा यो चाहिँ अब सर्वोच्चमा पुग्न सक्छ भन्ने खालको कुरा पनि आइराखेको छ। यो सर्वोच्च गयो भने यसलाई सर्वोच्चले असंवैधानिक ठानो या कानुन त संविधान त यो भएन भन्ने खालको निष्कर्ष निकाल्यो भने यो बदर हुन सक्छ।
तर बदर हुन सक्छ। तर समस्या कस्तो छ भने
अब शेरबहादुरजी राष्ट्रपति निवास पुगिसक्नुभयो, सायद यही लालमोहर लगाउने कुराको सन्दर्भमा हुनुपर्छ।
होला होला होला, तर अब समस्या के छ भने अदालत पनि दाहिना हुनुपर्छ। हिजो चाहिँ भन्नुहोस् न, यो उसको संवैधानिक अङ्गको अध्यादेशको विषयमा मुद्दा हालेको, अहिले पनि सर्वोच्च अदालतमा त्यो मुद्दा पेशी चढेको छैन। अब केपी शर्मा ओलीको दाहिना कतिको छ अदालत? दाहिना भयो भनेदेखि त आज अध्यादेश आयो, आज रिट दर्ता गर्ने अथवा भोलि रिट दर्ता गर्ने, पर्सि पेशी हुन्छ, पर्सि अन्तरिम आदेश जारी हुन्छ। तर त्योभन्दा अगाडि नै उहाँले के गर्नुहुन्छ भने आज अध्यादेश ल्याउनुहुन्छ, भरे बेलुका माधव नेपालले सभामुख उहाँको अनुकूलै छ, ल मैले संसदीय दल फोरेँ भनेर उहाँले अर्को संसदीय दललाई मान्यता दिनुहुन्छ। यसको पछाडि त के हो भने यी
अब राष्ट्रपतिले के गर्नुहुन्छ भन्ने पनि छ। देउबाजी राष्ट्रपति निवास जानुभएको छ, जस्तो राष्ट्रपतिले यो विचार गर, यो अहिले तत्काल नगर भन्ने स्थिति छ कि छैन, अथवा राष्ट्रपतिले यो अस्वीकृत गरिदिन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
अब अस्वीकृत गर्न सक्ने सम्भावना त छैन, उहाँले होल्ड गरेर चाहिँ राख्न सक्नुहुन्छ। यति दिनभित्र यो लालमोहर चाहिँ के अरे यो अध्यादेशलाई पास गरेर चाहिँ स्वीकृत गरेर पठाउनुपर्छ भन्ने संविधानमा व्यवस्था छैन। योभन्दा अगाडि धेरैवटा त्यस्ता राष्ट्रपतिबाट स्वीकृत हुनुपर्ने काम रामवरण यादव हुँदा पनि राष्ट्रपति कार्यालयमा ढिलो गरेर गए, त्यो त्यसैपछि सरकार परिवर्तन भयो, पछि काङ्ग्रेसको होइन गए पनि त आखिर देउपाजीले सही गरेर त हुँदैन, सही त राष्ट्रपतिकै चाहिन्छ।
तर आज त साफ साफ भइराखेको छ, आज देउबाजी अघि पुग्छ।
अब उहाँलाई संविधान र कानुनले यति दिनभित्र गरिदेऊ भन्ने छैन। अब उहाँले म विचार गर्दैछु, सोच्दैछु, गर्दैछु, हेर्दैछु, सल्लाह लिँदैछु भनेर उहाँले अल्मल्याइदिन सक्नुहुन्छ। उहाँलाई अल्मल्याउने शक्ति चाहिँ छ, तर यसलाई इन्कार गर्ने शक्ति चाहिँ छैन। त्यसैले मेरो कति मात्रै भनाइ हो भने, र अब यी कस्ता हुन् भने यी दुइटै दल छन् नि अहिले, शेरबहादुर र माधव नेपाल र केपी शर्मा ओली, यी घिउ बेचुवा र तरबार बेचुवा हुन्, यिनीहरूको आफ्नो स्वार्थ मात्रै छ। र अर्थार्थ चाहिँ के हो भने यो व्यवस्थाको असफलता हो। यो हिजो एउटाले ल्याउँदा अर्काले विरोध गर्ने, त्यही विरोध गर्ने आज अध्यादेश ल्याउँछ। हिजो जुलुस लाउने मान्छे ठिक छ भनेर जुलुस लाउने अपहरण गर्ने मान्छे आज माइतीघर मण्डलामा देखिराखेको छु मैले, दल फुटाउनका लागि तयार गर्ने मान्छे। यिनीहरूले के गरे भने खालि आफ्नो सोचाइ र आफ्नो पार्टीको हित बाहेक देशको हित हेरेनन्। यी नेता र यो संविधान र यो व्यवस्थाको सबभन्दा ठुलो समस्या चाहिँ के हो भने आफू र आफ्नो पार्टी र आफ्नो गुट मात्र हेर्ने, देश नहेर्ने। देश हेरे भए त यो समस्या थिएन नि। हिजो माधव नेपालले के अरे केपी शर्मा ओलीले पनि देश हेरे भए यस्तो अध्यादेश ल्याउँदैन थिए। अहिले शेरबहादुरले पनि देश हेरे भए यो आवश्यकता होइन। चुनावमा नगर भन्नुहोस् न, केपी शर्मा ओलीले त चुनावमा जाने भनेको थियो नि, चुनावमा जान नदिएर अदालतमा मुद्दा गरेर अदालतको फैसलाबाट झगडिया बनेर, अब अदालतबाट चाहिँ झगडिया बनेर आएका मान्छे लोकतन्त्रवादी हुन् त? यी लोकतन्त्रवादी त होइनन्, यी त अदालतवादी हुन्, झगडियावादी हुन्। जनतामा भोट माग्न जान नसक्ने मान्छे लोकतन्त्रवादी हुन्छ? त्यसैले हामीहरूले के भन्यौँ भने यो जम्मै घटनाक्रम 12 बुँदे दिल्ली सम्झौताको असफलता हो। अहिले चाहिँ कस्तो भयो भने राजनीति भनेको चाहिँ पैसा कमाउने माध्यम भयो। अब अहिले चाहिँ माधव नेपाललाई एमालेबाट फोरेर ल्याएपछि एकदम उनले स्वतन्त्र रूपमा पैसा कमाउन, राष्ट्र लुट्न पाउँछन्। अब जथाभावी लुटेको कुरो हेर्ने अख्तियार हुनुपर्नेमा अख्तियार प्यार लाइन्छ। त्यसैले यो जम्मै लक्षण के हो भने यी 12 बुँदे दिल्ली सम्झौता गरेर आएका नेता, पार्टी, संविधान, व्यवस्था जम्मै असफल भयो। त्यही कुरो एउटाले गर्दा अर्काले विरोध गर्छन्, त्यही फेरि अर्को गर्न थाल्छ। त्यसैले के हो भने यो चाहिँ यो संविधानको असफलता हो, यी पार्टीको असफलता हो। अब यसको विकल्प नेपाली जनताले खोज्नुपर्छ। र अहिले चर्चामा तपाईँको अफगानिस्तान छ। अफगानिस्तानका तालिबान र नेपालका तालिबान है, 62-63 भन्दा अगाडिका तालिबान, त्यहाँका अफगानिस्तानका तालिबान चाहिँ कस्ता रहेछन् भने आफ्नो धर्म संस्कृतिलाई बचाउनलाई, आफ्नो चाहिँ तपाईँको चाहिँ धर्म संस्कृति बचाउनलाई आन्दोलन गर्दा रहेछन्। नेपालका तालिबान चाहिँ के गर्दा रहेछन् भने आफ्नो धर्म संस्कृतिलाई समाप्त पार्न आन्दोलन गर्दा रहेछन्, मान्छे मार्दा रहेछन्। अफगानिस्तानको चाहिँ तालिबान चाहिँ के गर्दो रहेछ भने देशमा विदेशी आए त्यो विदेशीलाई भगाउनुपर्छ भनेर विदेशी भगाउने आन्दोलन गर्दा रहेछन्। नेपालका तालिबान चाहिँ के गर्दा रहेछन् त भन्दाखेरि चाहिँ विदेशीलाई ल्याउनुपर्छ, विदेशीका एजेन्ट भएर आउनुपर्छ भनेर विदेशीलाई चाहिँ के भने ल्याउने, विदेशीलाई नागरिकता दिने, विदेशीको सङ्ख्या नेपालमा बढाउने। त्यसैले अरू देशको भन्दा नेपालको चाहिँ के हो भने फरक भयो। अरूको मान्छे कानुनको कुरो हेर्छ, कानुन बमोजिम शासन गर्छ। हाम्रा देशका नेता चाहिँ के हेर्छन् भने कानुन हेर्दैनन्, स्वार्थ बमोजिम शासन गर्छन्, जनता हेर्दैनन्, कानुन पनि हेर्दैनन्, खालि हुकुम गर्न पाइयो भने गर्ने। अब अहिले अध्यादेश ल्याएर पार्टी फर्माउने मान्छेले भ्रष्टाचार गर्दैन, गर्छ नि, देश लुट्छ नि। त्यही कारणले यो निर्णय र माधव नेपाल र बाबुरामलाई ललिता निवासमा मुद्दा दर्ता नगर्ने निर्णय एउटै प्रकृतिको होइन, मुद्दा त एउटै प्रकृतिको हो। त्यहाँ पनि निर्णयकर्तालाई छोडेर तल्ला कर्मचारीलाई मुद्दा हालियो। यहाँ पनि के हो भने अर्को पार्टी आफूले हिजो आफैले यसरी अध्यादेश ल्याउनु हुँदैन, पार्टी फोर्नु हुँदैन, यो केपी शर्मा ओलीको गलत हो भनेर वक्तव्य दिने मान्छे र जुलुस लाउने मान्छे र बाध्य बनाएर त्यो अध्यादेश फिर्ता ल्याउने मान्छे अहिले आफै अध्यादेश जारी गर्न हिँड्छ। हिजो यही शेरबहादुर देउपा होइन चाहिँ शेरबहादुर के अरे केपी शर्मा ओलीले यो स्वास्थ्य सामग्रीमा कोरोनामा भ्रष्टाचार गरे भनेर जुलुस लाएर हिँडे। अहिले जब आफू सत्तामा गयो अब त्यो भ्रष्टाचारलाई कारबाही हुँदैन, आफै भ्रष्टाचार गर्न हिँडे। यो त के हो भने भ्रष्टाचारको प्रतिस्पर्धा, खालि हामीले आफूले भ्रष्टाचार गर्न पाउने, अर्काको दल तोड्ने, देशलाई दर्जन बनाउ हुँदै हुँदै देश तोड्न थाल्छन्। त्यसैले यो व्यवस्थामा, यो संविधानमा यी 12 बुँदेबाट आएका यी 12 बुँदेका एजेन्टले यो देश पनि सिद्ध्याउँछन्, यी पार्टी पनि सिद्ध्याउँछन्।
अब दल तोड्ने थाले, अब यिनले देश तोड्ने काम थाल्छन् भन्ने तपाईँको जुन एउटा सङ्गीन आरोप र टिप्पणी गर्नुभएको छ, यो कुराको तीव्र रूपमा विरोध गर्छौँ भनेको छ एमाले।
त्यो देश त देश
यो सरकारले ल्याएको यो योजना निन्दनीय छ र यो अस्वीकार्य छ, विभाजनकारी योजनाको हामी कडा विरोध गर्छौँ भनेर एमाले भनिराखेको छ।
हो भनौँ, तर हिजो के गरौँ त? हिजो प्रश्न त्यहाँ हो।
अब यो
हिजो केपी शर्मा ओलीले पनि यही प्रकृतिको अध्यादेश ल्याएको थियो।
गरे, तर विरोधलाई त फेरि स्वीकार गरेर त्यो त रोकियो नि त, उनले जान ल्याउन सक्
यो होइन, उसले रोके, तर खाल्डो त आफैले खने नि, आफैले खने खाल्डोमा आफू परे।
परे।
अब यो शेरबहादुरले खने खाल्डो र माधव नेपालले र प्रचण्डले खाने खाल्डोमा आफू फेरि पर्छन्।
अब काङ्ग्रेस पनि विभाजन हुन्छ, प्रचण्डको माओवादी पनि
काङ्ग्रेस पनि विभाजन हुन सक्छ, एमाले पनि। आखिर किन सजिलो छ यहाँ? विदेशी शक्ति छँदैछन्, हाम्रा नेतालाई पैसै चाहिएको हो। उही 51 सालमा वामदेवले सरकार बनाएर चुनाव जितेर प्रधानमन्त्रीमा जानुभन्दा त त्यति पार्टी फुटाउँदा फाइदा भयो अरे, त्यति बढी पैसा आयो अरे। आखिर राजनीति गरे त पैसैका लागि। अब भोलि भन्नुहोस् न त्यही विदेशीले काङ्ग्रेसलाई पनि फोर्न पैसा दिन्छ, रामचन्द्र पौडेललाई देला अथवा अर्को कसैलाई देला, माओवादी फोर्नलाई नारायण काजीलाई देला। यो त भाडाका चिज भए, फर सेलमा बजारमा राखेका बिक्रीका चिज।
त्यस्तो बानी परेका वामदेवजी पनि हुनुहुन्छ।
अब वामदेव छँदैछन् फेरि। त्यसैले के हो भने राजनीति त व्यापार भयो, राजनीति आर्थिक कारोबार हो। अहिलेलाई सायद पश्चिमाले चाहिँ नेकपा फोर्नु भनेर चाहिँ जिम्मा दिएछ, पैसा दिएछ, त्यही बापत फोरे। हिजो 51 सालमा फोरे, पश्चिमाका पैसा पनि खाए, फेरि मिले यिनीहरू। विदेशीलाई झुकाइदिन्छन् यहाँ, नेपालीले विदेशीलाई पनि ठगेर खान्छ। एउटा बम्बईमा कथा थियो अरे, एउटा नेपाली चाहिँ तपाईँको बम्बई घुम्न गएछ, अनि एउटा मान्छे अनि बेलुका चाहिँ साथीभाइ होटेलको कोठामा आए, अनि सोधेछ, आज मैले बुझिस् इन्डियनलाई ठगेँ भनेछ। कसरी ठगिस् भनेको, मैले त्यो घर 45 तला रहेछ, 45 तला गनिसकेका थिएँ, एउटा मान्छे पैसा गनेको पैसा लाग्छ भनेर पैसा माग्न आयो, मैले त 15 तला मात्रै पैसा तिरेँ, गन्न चाहिँ मैले 45 तला गनिसकेको थियो भनेर उसले बहादुरी सम्झ्यो। त्यो 15 तला गनेको पनि पैसा लाग्ने होइन नि, ऊ त्यो 15 तला वनमा 45 तलाको 15 तोला पैसा बुझाएकोमा ऊ बहादुरी सम्झ्यो। अब हाम्रा नेता पनि त्यही हुन्, हिजो मधेसवादी दल फुट्नलाई केपी शर्मा ओलीले बहादुरी जनाए, अहिले शेरबहादुरले के चाहिँ एमाले फोर्नलाई बहादुरी जनाए, भोलि यही रोग त त्यहाँ सरिहाल्छ नि, नसर्ने त होइन। तर एउटा चाहिँ के हो भने यी विदेशी 12 मुद्देबाट हिजो एक भर आएका चिज छ नि, जब एक अर्काको बिचमा लाप्पा खेल्न थाले त्यो चाहिँ नेपाली जनताका लागि सकारात्मक हो। डाका दलभित्रै झगडा आएपछि, डाका दलभित्रै एकअर्काको बिचमा चाहिँ मारामार भएपछि गाउँ सुरक्षित हुन्छ। अब चाहिँ नेपालमा नेपाली जनता चाहिँ सुरक्षित हुने भए, किनभने उनीहरू यी 12 मुद्देबाट चाहिँ सम्झौता गरेर आएका डाका दल एकअर्काको बिचमा झगडा गर्न थाले। अब त पोल खोलाखोल हुनिदिन्छ। अब कमसेकम गाउँले नेपाली जनता चाहिँ यी पार्टीका एकअर्काका झगडाका कारणले सुरक्षित हुन्छन्। र यही चाहिँ के हो त भन्दाखेरि यो व्यवस्थाको असफलताको ठुलो प्रमाण हो। अब यी नेता, यी व्यवस्था, यो पार्टी राख्नु भनेको चाहिँ यो गोरु ब्याउँछ र दुध खाउँला भन्नु हो। अब नेपाली जनता आउनुहोस् सडकमा, अब यसबाट हुँदैन।
बालकृष्णजी, ठ्याक्कै यो भन्दै गर्दाखेरि जस्तो अब दल विभाजन सम्बन्धी अध्यादेश आएको छ, यदि राष्ट्रपतिले यसलाई लालमोहर लगाइदिनु भयो भने र सभामुख त प्रचण्डजी अर्थात् यो गठबन्धनको अनुकूलतामा हुनुहुन्छ भनेपछि सभामुखले पनि माधव नेपालजीहरूको
भोलि आज भरे बेलुका हुन्छ यो काम।
विभाजनलाई नै तुरुन्तै
आज लालमोहर लागेको तुरन्त मिनेटमा दिइदिन्छन्, मिनेटमा तयार भएको होला, कोठो तयार भइसकेको छ,
संसदीय दलको मान्यता दिने कुरा भयो भने मिनटमा अब यता माधवजीको पनि संसद सहितको बैठक चलिराखेको छ बानेश्वरमा।
चल तयार छ जम्मै।
अब यो भयो भने अदालततिर मुद्दा गयो भने पनि त्यो मुद्दाको के आउँदैन।
अब त्यही त भने नि अदालत कति दाहिना हुन्छ अब।
सभामुखले पनि राष्ट्रपतिले पनि स्वीकृत गरिसकेको विषय त अदालतले पनि त फेरि कदर गर्नमा
होइन, हिजो हेर्नु नि सभामुखले उ भन्नुहोस् न, हामीहरूले नागरिकता अध्यादेश राष्ट्रपतिले प्रमाणितै गरेको थियो नि, अदालतले त्यही भन्यो यो तत्काल गर्नुपर्ने विषय होइन, यो जनप्रतिनिधिले छलफल गरेर गर्ने विषय हो, यो सरकारले गर्ने विषय होइन भनेर रोकिदियो। तर अघि मैले भने केपी शर्मा ओलीको अदालत कति दाहिना छ, त्यही कारणले होला सायद अदालतमा राजनीतिक मान्छेहरू भर्ती केन्द्र खुलेको छ, केपी शर्मा ओलीका पनि प्रतिनिधि त्यहाँ मान्छे होलान्। अब उनको बल लाग्यो भने त्यो त आजका मलाई धेरैवटा थाहा छ, शम्भु थापालाई अख्तियारले तपाईँको चाहिँ ट्याक्समा मुद्दा कारवाही गर्दा जुन दिन रिट दर्ता भयो त्यही दिन अन्तरिम आदेश भएको छ। अब यसमा पनि आज अहिले लालमोहर भयो भने अहिले सर्वोच्च अदालतमा मुद्दा पर्न सक्छ। अब अदालत न्यायाधीश दाहिना भयो भने आजै पेशी तोकिन्छ, 5 बजीसम्ममा अन्तरिम आदेश जारी हुन्छ। तर त्यो त दाहिना हुनु पर्यो, दाहिना नभएको त अध्यादेशको विवाद अहिले 1-1.5 वर्ष भयो, अध्यादेशको विवादको मुद्दा सर्वोच्च अदालतमा पेशी नै चढ्दैन। त्यसैले त्यही कारण हो अदालत दाहिना हाम्रा राजनीतिक पार्टीलाई अदालत दाहिना बनाउनलाई आफआफ्ना मान्छे
अब परमादेशदेखि अहिलेसम्मको स्थिति हेर्दा त अदालत दाहिना नै देखिन्छन् होइन?
केपी शर्मा उसले शेरबहादुरको दाहिना देखिन्छन्, अब केपीको दाहिना देखिँदैनन्।
त्यसो भए त यो त र त अब शेरबहादुरजीकै दाहिना भइसकेपछि त अदालत गए पनि यो केही नहुने स्थिति सम्झाउनु।
अब हुने त म देख्दिनँ। तर अर्को एउटा चाहिँ के छ भने यी नक्कली कम्युनिस्ट चाहिँ ध्वस्तै हुनुपर्छ। यो कसले डिजाइन गर्दैछ त म भन्न सक्दिनँ। यी चाहिँ छेद विच्छेद बनाउनुपर्छ। बाँकी नेपालका जति कम्युनिस्ट छन् यी नक्कली, यी पश्चिम बङ्गालबाट ज्योति बसुका चेला र सीताराम येचुरीका चेला छन् नि, कमसेकम झुकिन त झुकिँदैन नेपाली जनता। यी त झुक्क्याए, एकदम हँसिया हतौडा बोकेको छ, माओ बोकेको छ। काम कसको गर्छन् त भन्दाखेरि राहुको काम गर्छन्, गान्धीको काम गर्छन्। कमसेकम यी नक्कली कुरोको त मखुन्डो उत्रिनु पर्यो नि। त्यहीले म त के भन्छु भने यसले धेरै नेपालका कम्युनिस्टलाई सिद्ध्याउँछ। यो कम्युनिस्टमा चाहिँ सिद्ध्याउने फर्मुला चाहिँ म फेरि समर्थक फेरि, किनभने म त यो व्यवस्थाको पनि आलोचक, यी 12 बुँदेको पनि आलोचक, यी डाका दल त कमसेकम फुट्छन् नि। अनि अघि मैले भने नि गाउँ सुरक्षित हुन्छ भने नि, अनि देश सुरक्षित हुन्छ। त्यसैले नेपालमा कम्युनिस्ट त यही 2-2.5-3 वर्षभित्रमा सब सिद्धिनुपर्छ। यी आफै पनि सिद्धिन्छन्, सिद्ध्याउने खेल पनि खेलिँदैछ। केपी शर्मा ओलीले आफैले कम्युनिस्ट सिद्ध्यायो नि, उनको आचरण कम्युनिस्टको छ छैन नि, उनको लय खुवाइ कम्युनिस्टको छ छैन नि। काम गरे त हिजो भ्रष्टाचारलाई कारवाही गरे यिनले, हिजो चाहिँ तपाईँको चाहिँ ललिता निवासलाई कारवाही गरे गरेनन् नि, वाइट बडीलाई गरे गरेनन् नि, बाबुरामले चाहिँ बुढी गण्डकीमा 3-3 अरब 3टा नेताले खायो भने त्यसलाई कारवाही गरे गरेनन् नि।
हिजो एनसेलमा 72 अरब खाए भनेर यिनै बाबुरामले भने कारबाही गरेनन् नि। जब देशको कानुनको शासन, कानुन कार्यान्वयन गर्ने जिम्मा लिएर बसेका मान्छे कानुन कार्यान्वयन गर्दैन भने ती पार्टीको के औचित्य, ती नेताको के औचित्य, किन राख्ने? सेता हात्ती
बालकृष्णजी, यो अब मुलुक मुठभेडतर्फ गएको हो अब,
मुडभेड एकतर्फ एकतिर जान सक्छ, किनभने
किनभने चारतिर चौपट विभाजनको स्थिति, अब अझ यो 20%ले त झन् सबैलाई जे जे गर्न मन लाग्यो त्यही त्यही गर्ने स्थिति पैदा र अब यो समग्र प्रक्रिया र टुटफुट र विभाजन, यो चोक्टा लाम्टा हुने जुन स्थिति आएको छ, यसले मुठभेडतर्फ गएको हो मुलुकलाई।
त्यही भन्नु न, मेरो ठिक छ गर्नै भयो, मेरो भनाइ कति मान्छे हो भने होइन, मुठभेड भन्दा पनि यो सिस्टम असफल। जस्तो भन्नु न 47 सालको संविधान हुँदा त्यतिखेरको माले फुटो, काङ्ग्रेस फुटो, प्रजातन्त्री र चाहिँ नेपाली काङ्ग्रेस भए, नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुर के अरे यो उसलाई गिरिजाले गरे, प्रजातान्त्रिक काङ्ग्रेसको नेतृत्व यी शेरबहादुरले गरे, अनि नेकपा एमालेको नेतृत्व माधव नेपालले गरे, मालेको नेतृत्व वामदेवले गरे, अनि त्यो व्यवस्था गयो, राप्रपा पनि फुटो। अब यो व्यवस्था पनि ठ्याक्कै जाने बाटोमा गयो, कम्युनिस्ट फुटे, पहिले चाहिँ के हो भने केपी शर्मा ओली र प्रचण्ड फुटे, नेकपा फुटो। अब फुटेको नेकपा फेरि फुट्दैछ, जसले यहाँ ल्याइ पुर्याइदियो नि त्यसैले सिद्ध्याउँदैछ। त म बारम्बार भन्ने गर्थेँ, जसले खसी पालेको छ, खसी चाहिँ जब तगडा 30-40 किलोको हुन्छ अनि खोरबाट ल्याएर चट्ट काटेर कस्तो मिठो मासु भनेर पक्कु बनाएर खान्छ। अब नेपालका कम्युनिस्ट जसले पालेको है भन्दैछु म, यी कम्युनिस्ट नेपालका पालन पोषणबाट आएका होइनन्, यी विदेशीबाट पालित पोषित चिज हुन्। ती विदेशीबाट पालित पोषित चिजका जो मालिक हुन् नि त्यही मालिकले अब खसी तगडा भयो, अब खसी मैले भने मान्न छोडो, कहिले चाइना हिँड्छ खसी, कहिले भेनेजुएला जान्छ, अब यो खसी चाहिँ ठेगान लागेन, अब यसलाई ठेगान लाउनु पर्यो भनेर अब खोरबाट ल्याएर पानी सानी तताएर अब दसैँमा खाने हो कि साउने सङ्क्रान्तिमा खाने ठिक्क पारेर बसिया छ। अब मैले चाहिँ के देख्छु भने नेपालमा यी नक्कली कम्युनिस्टको भविष्य अब बाँकी रहँदैन, यी सिद्धिनुपर्छ, नक्कली चिज कुनै पनि रहनु हुँदैन। यी नक्कली मान्छेले ल्याएको यो संविधान र यो व्यवस्था पनि नक्कली रहेछ। यो नक्कली चिजले के फाइदा गर्छ हेर्नुहोस् त।
बालकृष्णजी, अब समग्रमा विभिन्न किसिमका सङ्केतहरू, जस्तो अन्तर्राष्ट्रिय राजनीतिको सङ्केत पनि सकारात्मक देखिँदैन। विशेषतः दक्षिण एसिया सार्क राष्ट्रहरूकै सदस्य राष्ट्र अफगानिस्तानमा अहिले सशस्त्र समूहले सत्ता कब्जा गरेको स्थिति छ। म्यानमारमा सैनिक हस्तक्षेप पुरा छ। विभिन्न ठुल्ठुला अप्रत्याशित घटनाहरू यो सार्क क्षेत्रमा भइराखेका छन्। अब यसको प्रभाव नेपालमा कस्तो हुन सक्छ र नेपालको यो खालको राजनीतिले कस्तो स्थिति पैदा गर्न सक्छ?
एउटा कस्तो हुन्छ भने अब हो, अब गर्दै हामी गर्दै अब हामी चाहिँ के, हामी चाहिँ जस्तो अब राष्ट्रवादको लहर आउँछ, जस्तो अफगानिस्तान भनेको विदेशी मान्छे अफगानिस्तानको भूमिमा आए, हाम्रो धर्म संस्कृति सिद्ध्याए भनेर करिब 20 वर्ष अगाडि एउटा सामान्य मदरसामा काम गर्ने एउटा टिचरले 4जना मान्छे भएर गठन गरेको संस्थाले यो अन्तिम बेलामा त बिना हतियार, बिना मान्छे नमारिकन, हतियार प्रयोग नगरिकन सत्ता कब्जामा लियो।
तपाईँ पनि त राजनीति गर्दै हुनुहुन्छ, यो घटनालाई हेर्नु भएको छ, हेर्नुपर्ने हुन्छ तपाईँहरूले पनि।
विदेशीहरूको तपाईँको चाहिँ आत्मबल हुँदो रहेछ नि, छोडेर हिँडे नि। अमेरिकाले नेपालको जस्तो 10-12 वर्षको बजेट खर्च गरेछ अमेरिका, के पायो त अमेरिकाले? अझ म त के भन्दैछु भने 2-2.5 लाख मान्छे अफगानिस्तानमा मरेछन्। त्यतिखेर जतिखेर राजा थियो नि, राजा हुँदाखेरि बुर्का लाउनु पनि पर्दैन थियो अरे, त्यहाँका महिलाले काम गर्न पनि पाउँथे, रोजगार गर्न पाउँथे, भोटिङ अधिकार थियो। अनि राम्राका लागि भनेर जब राजा बिदा गरे, महिलाले बुर्का लाउनु पर्यो, 2.5 लाख मान्छे मर्नु पर्यो, ध्वस्त अफगानिस्तान छिया छिया भयो। हिजो हेर्नुहोस् तपाईँको त्यो टिभीमा हेर्दा उडिराखेको प्लेनमा जान बचाउनका लागि चक्का समाएर, प्लेनको चक्का समाएर आकाशमा उड्छ, आकाशमा माथि गएपछि त्यो मान्छे झर्छ। यो कसको कारणले हो? अफगानिस्तानमा राज संस्था हटाएको कारणले हो।
2.5 लाखको ज्यान किन गयो? सिक्किममा देश किन गयो? अब नेपाली जनताले बुझे होलान् स्थायी संरचना हटाउँदाखेरिको परिणाम के हुन्छ। देश जान्छ कि जाँदैन, मान्छे मर्छन् कि मर्दैनन्, ज्यान जोगिन्छ कि जोगिँदैन भन्ने त देखियो नि अफगानिस्तानमा। धन्न त्यहाँ जाहिर साथ देश छोडेर गएको थियो। यहाँ त नेपालमा राजा छन्। अब त हामी के भन्दैछौँ भने यो देशका राजाका लागि, राजालाई यो देश नचाहिन सक्छ, म राजा हुन्न भन्न सक्छन् उनले, तर नेपाली जनता बाँच्ने हो, यो देश राख्ने हो, अफगानिस्तान हुन नदिने हो भने नेपाली जनता गएर कहाँ छन् राजा खोजेर ल्याउनुपर्छ। बेलायतमा भन्नुहोस् न, मारेका राजाका नाता खोजेर ल्याए नि, राखे नि। अब नेपाली जनताको विकल्प अफगानिस्तान हुने कि नहुने? त्यहाँ यति तपाईँको यो 20 वर्षमा यति कुर काम भएको छ नि। सिक्किम हुने कि नहुने, फिजी हुने कि नहुने, अफगानिस्तान हुन मन्जुर छ जय काङ्ग्रेस र कम्युनिस्टको जुलुस लाउनुहोस्। सिक्किम हुन मन्जुर छ, काङ्ग्रेस र कम्युनिस्टको पछाडि जुलुस लाउनुहोस्। फिजी हुन मन्जुर छ, भोलि विदेशीले हालेर डल्लामा लात हान्दाखेरि त्यतिखेर थाहा हुन्छ। त्यसैले अबको चाहिँ तपाईँको विश्वको परिचय भनेको राष्ट्रवाद हो। चीन राष्ट्रवादको आधारले सी आए अहिलेका राष्ट्रपति, अफगानिस्तानमा राष्ट्रवाद आयो, भारतमा मोदी राष्ट्रवादबाट जिते, धर्म संस्कृति हिन्दू राष्ट्र कायम गर्नु पर्छ भन्ने नारामा जिते।
ओलीको विजय पनि राष्ट्रवादकै हो नि त।
अब उनको त नक्कली राष्ट्रवाद रहेछ, गरे त काम। अहिले म सुन्दैछु यिनले चाहिँ तपाईँको चाहिँ पशुपतिमा चढाएको झालरी, त्यहाँ पनि भ्रष्टाचार, नक्कली सुन चढाए अरे, 2 करोड कि कतिको सुन चढाएका भन्थे नि, त्यो पनि व्यापार रहेछ। माथि जलप मात्रै लागेको छ अरे। हामी अनुसन्धान गर्छौँ नेपालका लागि, नेपालीले त्यो पनि अनुसन्धान गर्छ। त्यसै पछि धर्मका लागि पशुपतिमा जलारी चढाएको होइन रहेछ सुनमा। पशुपतिमा जलारी चढायो भनेपछि कसैले चेक गर्दैन, पैसा पो कमाएको रहेछ त यिनले। त्यो सुन्दैछु म, पशुपतिमा नक्कली सुन जलप हालेको सुन लगाएर पैसा खाए केपी शर्मा ओलीले भन्छन्, त्यो पनि हामी अनुसन्धान गर्छौँ। त्यसैले हामी के भन्दैछौँ, नेपालका लागि नेपाली पार्टीले यो सिस्टम असफल भयो, यी नेता असफल भए, संविधान असफल भयो, अब यसको विरुद्धमा यसको विकल्प अर्को खोजौँ। त्यो पनि हामीले विकल्पसहित भनेका छौँ। यी सेता हात्ती अब काम छैन। 83% बजेट यिनीहरूले खान्छन्, काम लाग्यो। हिजो भोट माग्दाखेरि के भन्थे, हामी चाहिँ एकदम बहुमतको स्थायी सरकार भन्थे, दिन सके? दिन सकेनन्। हिजो राजा हुन्जेल त राजाले विकास गर्न दिएन भन्थे, राजा गएपछि कसले विकास गर्न दिएन? अहिले 56,000 वैदेशिक ऋण किन भयो? हिजो पञ्चायतमा 7,000 थियो, यिनीहरूले जुर्यो लागा। मैले कुनै सुनेको छु खुला मञ्चमा भाषण, पञ्चायतले 7,000 वैदेशिक ऋण लायो, टाट पार हो भन्थे। अहिले 56,000 हिजोका ती भन्ने कुरो मान्छे कहाँ छन्? हिजो घनश्याम भुटाल र योगेश भट्टराईले केपी शर्मा ओलीलाई भ्रष्टाचार र वामदेवका विषयमा बोलेका कुरा कहाँ छन्? सबभन्दा ठुला सुन तस्कर भन्थे वामदेवलाई, कहाँ गयो? कम्युनिस्ट पार्टीका जम्मै रेकर्ड अमेरिकन सिआइएलाई बुझाए भन्थे, अहिले तिनै मान्छे एक ठाउँ बजेका छन्। केपी शर्मा ओलीले गृह मन्त्रालयको गाडीमा भ्रष्टाचार गरे भन्थे, रेकर्ड डकुमेन्टबाट प्रमाणित हुन्छ। हेर्नुहोस् त, केपी शर्मा ओलीले प्रचण्डलाई लगाएको अभियोग संसदमा भन्दैछु म, केपी प्रचण्डले केपीलाई अब छानबिन हुनु नपर्ने।
ठिक छ बाग्देशजी, यी यावत विषयहरू, प्रसङ्गहरू, घटनाक्रमहरू छन्।
त्यसैले हामी के भन्छौँ भने अब यो अफगानिस्तानको घटनाले यो चाहिँ चीनको चाहिँ राष्ट्रपति राष्ट्रवादका आधारमा आए, भारतको मोदी राष्ट्रवादका आधारमा आयो, विदेशीले छोडे नि। यहाँ पनि विदेशीले शासन गरेका छ। यी 12 मध्येवाला म विदेशी भन्छु। अहिले जो नेपालको यो व्यवस्थामा सत्तापक्ष होस् प्रतिपक्ष होस्, यिनीहरूको जरो भनेको 12 बुँदे हो, विदेशीले चलाएको। यी विदेशीको आदेश बमोजिम चल्छन्। जसरी तालिबानले विदेशी खेदे, अब यी पनि तालिबानलाई खेद्नुपर्छ।
तालिबानहरूले
हिजो यहाँका र त्यहाँका तालिबानमा कति फरक रहेछ भन्नुहोस् त। अफगानिस्तानका तालिबान चाहिँ धर्म संस्कृति राख्ने, विदेशीलाई भगाउने। यहाँका तालिबान चाहिँ के गर्दा रहेछन् भने धर्म संस्कृति परम्परा भगाउने, हाम्रो इतिहासलाई गाली गर्ने। यो संविधानको प्रस्तावना हेर्नुहोस् त, इतिहासलाई गाली गरेको सामन्ती संस्कार, यी हेर्नुहोस् त, यो यति ठुलो चाहिँ गाली गरेका छ यहाँ, इतिहासलाई गाली गरेर यो देश चल्छ। त्यसैले हामी के भन्छौँ, अब विकल्प सोचौँ नेपाली जनताले, नभए जे हालत अफगानिस्तानको भयौँ। अहिले भने होइन मैले, ल सिङ्गापुर बन्दिया भयो, अन्यथा भनाइ थिएन हाम्रो,
ठिक छ बालकृष्ण सर, यो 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 अहिले जुन खालको स्थिति पैदा भएको छ, जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। यिनीहरूले जे खालको हरकत गरिआएका छन्, दुई तिहाईको जनमतमाथि जुन खालको कुठाराघात गर्दै गर्दै अहिले विभाजनको अध्यादेश समेत जबरजस्त ल्याएर यो विभाजनतर्फ जाने जुन खालको स्थिति पैदा भएको छ र यसले सबै राजनीतिक दलहरू र सिङ्गो मुलुकलाई नै असर पुर्याउने जुन खालको अहिले हरकतहरू भइरहेका छन्, अब कसरी गतिरोध अगाडि बढ्छ?
सिद्ध्याउँछ त। अब जनता आन्दोलित हुनुपर्छ,
अब के देखिन्छ चित्र अब बताउनु।
जनता आन्दोलित हुनुपर्छ, यी भ्रष्टाचारलाई विदा गर्नुपर्छ, यी 12 बुँदेलाई विदा गर्नुपर्छ। अब यो यसलाई अलिकति सहज रूपमा लिएन भने अफगानिस्तान जस्तो हुन पनि सक्छ यहाँ पनि, नहुन सक्ने म देखिरहेको छैन, मान्छे त्यसरी तातिरहेका छन्। राख्नु पऱ्यो नि। किन 20 वर्ष तपाईँको अफगानी जनताले आन्दोलन, खैर उनीहरूका धेरै कुरा गलत छन्, होइन हामी पहिले जस्तो गर्दैनौँ, हामी सुधार्यौँ भन्ने आएका छन्। अब के हुन्छ त्यो बाँकी नभए फेरि बिदा गर्छन् अफगानी जनताले। उनीहरू पनि यस्तै नक्कली रहेछन् भने, तर उनीहरूको पनि सक्कली अनुहार र राजनीतिमा एउटा के हुन्छ भने बोलेको कुरो चाहिँ फेर्नु हुँदैन। सबभन्दा राजनीतिमा नेताको र पार्टीको विश्वसनीयता भनेको बोलेको कुरो फेर्न नफेर्ने। यहाँ चाहिँ मिनेट मिनेटमा बोलेको कुरो फेरिन्छ। यही शेरबहादुर केपी शर्मा ओलीले पहिले अध्यादेश ल्याउँदा म चाहिँ अहिले केपी शर्मा ओलीका ठाउँमा भएको भए के भन्थेँ थाहा छ? मैले ल्याएको अध्यादेशका मैले कहाँ विरोध गर्न मिल्छ? बरु हिजो यिनीहरूले गरे, म विरोध गर्दिनँ। खुसीको परेवा न हो पार्टी भने त। तपाईँका घरमा भएको परेवा बिहान उडेर गयो, बेलुका त्यो परेवा फिर्केर तपाईँ गुणमा आयो भने तपाईँ परेवा। अब माधव नेपाल जबरजस्ती के दामलाले बाँधेर राख्नुहुन्छ, राख्न सक्नु भएन। त्यसैले मान्छे हो, बाँधेर म पार्टी चलाउँछु भनेर पार्टी चल्दैन। छोडिदिनुहोस्, भेडा भेडा जङ बाख्रा आफ्नो ठाउँमा जान्छन्, अनि मात्रै भेडा भेडा एक ठाउँ बस्नुहोस्, लुटेरा लुटेरा एक ठाउँ बस्नुहोस्, उनका लुटेरा क्रिस्चियनवाला उता जान्छन्। क्लियर गर्नुहोस् के हो तिम्रो कुरो, हिन्दू धर्ममा के हो कुरो, भ्रष्टाचारमा के हो कुरो। त्यो पनि अब नेपाली जनताले के विषयमा मैले भनेको पत्याउँदैन, किनभने गरे त
अब प्रचण्ड शक्तिशाली भएका हुन् अब यो अध्यादेशपछि।
होइन होइन, गर्ने नारायण गाजी छैन, भाडा त आइज गरिदिइहाल्छ नि उनले। यो त अब ध्वस्त हुन्छन् जम्मै पार्टी। हेर्नुहोस् न, कम्युनिस्ट भनेको भाडाको चिज। हिजो वामदेवले पनि पैसै पाएर पार्टी फुटाएको हो। अब प्रचण्डलाई सिद्ध्याउनु पऱ्यो भने नारायण गाजीलाई पैसा दिएपछि 2 दिनमा फर्दिन्छ नारायण गाजीले। उसलाई दिनुहोस् त रामचन्द्र पौडेललाई अलिकति पैसा, रामचन्द्र पौडेल काङ्ग्रेस फर्दिहाल्छ नि। यो पैसाको कारोबार हो यो। अनि पद दिन्छु भन्नुहोस् तपाईँलाई, हात टोपी लिएर कुदिहाल्छन् नि। त्यसैले
यो अध्यादेश चाहिँ होलसेल पसल हो,
यो होलसेल पसल हो। अब अच्छा व्यापार खुलो, अब हर्स ट्रेडिङ पल्ल हुन्छ। अब हाम्रा तराईतिर पहिले चाहिँ पशु बजार हुन्थ्यो नि, गाई किन्नेले गाई किन्थ्यो, घोडा किन्नेले घोडा किन्थ्यो, गोरु किन्नेले गोरु किन्थ्यो, बाख्रा किन्नेले बाख्रा किन्थ्यो। अब खुला भए, किन्नेले किनिराख्थ्यो।
बेच्नेले बेचिरहन्थ्यो, किन्नेले
अब जसलाई जे चाहिएको छ त्यही किन्नुहोस्, पैसा दिनुहोस्, जुन पार्टीमा पनि जानुहोस्, विसर्जन लिएर थोक थोक व्यापार। अब बल्ल चाहिँ तपाईँको शेरबहादुर देउपाले
संसदमै
अब पछि त्यही पसल राख्ने नलाग्ने, सर्वोच्चले भनिदिन्छ हौ लाग्दैन।
व्हिप लाग्दैन भनिसक्यो।
गजबको निर्दलीय व्यवस्था, जसरी नाचे पनि भयो, गजब।
अब त जसरी नाचे पनि भयो। अब यो कसरी चल्छ त यो व्यवस्था?
यो त चल्दै चल्दैन नि। मैले
होइन, यो चल्दैन त कहिलेसम्म हेर्नुपर्छ यो रङ्ग?
यो जात्रा त हेर्न दिनु पऱ्यो नि। मान्छे त्यसै उठ्ने त परिस्थिति त जात्रा देखिराख्नु पऱ्यो नि त।
खै त तपाईँहरूले केही गर्नु विकल्पको
अब हुँदैछ नि त, आज हुन्छ होइन, गर्दैछौँ त, देशभरि हुँदैछन्, जनता आइरहेका छन्। र हामी के हो भने अशान्तिको बाटो चाहिँ लिँदैनौँ। अशान्तिको बाटो प्रचण्ड जस्तो भए अलिकति मोदीसित मागेर बम र बन्दुक ल्याएर पड्काइदिने पनि गइहाल्थ्यो। हामी त्यस्तो गर्दैनौँ। हामी शान्तिपूर्ण जनतालाई कन्भिन्स गरेर, जनतालाई चित्त बुझाएर, सङ्गठित गराएर शान्तिपूर्ण गर्छौँ। अशान्तिको बाटो हामी लिँदैनौँ। अशान्तिको हो भनेदेखि त तालिबान जस्तो गर्ने हो भने मोदीले दिइहाल्छन्। हिजो प्रचण्डलाई दिएकै हुन् अटल बिहारीले बम र बन्दुक, उनलाई त सेना पनि पठाइदियो भने ती अग्ला अग्ला टाउको काटेर जुन चाहिँ द्वन्द्वमा लडाइँमा मरे मान्छे ती कहाँ कहाँबाट आएका थिए, त्यसो जवाफ दिनुपर्ने। यी हतियार कहाँबाट आए? यी त विदेशीका सिपाही हुने। त्यसैले यी के हुन्छ नि, अब मैले देखेँ यो व्यवस्थाको अन्तिम अन्तिमतिर जाँदैछ। अब हुने यति बढी विकृति देख्नुहुन्छ नि तपाईँ, बल्ल अनि जनता उठ्छ। अझै आश थियो, अलिअलि थियो जनतालाई, अब त अब आश सकिन्छ। अब नेपालका लागि नेपालीले भनेको चाहिँ अब बल्ल प्रमाणित हुन्छ। अब बल्ल हाम्रा साथमा नेपाली जनता आउँछन्।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद।